नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको आजको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज रियाल र आजको कार्यक्रमको यो श्रृङ्खलामा मसँग अतिथि हुनुहुन्छ एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष मुक्षेत्र गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर, thank you very much.
र गत आइतबार मात्रै तपाईँ एनआरएन युकेको नयाँ अध्यक्षमा सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। यहाँलाई बधाई, सँगसँगै तपाईँको सफल कार्यकालका लागि नेपाली टिभीको तर्फबाट हार्दिक शुभकामना पनि छ।
यहाँलाई धेरै धेरै धन्यवाद। साथै नेपाली टिभी सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आजभन्दा झन्डै 2 महिना अगाडि पनि तपाईँ यही कुर्सीमा आएर बस्नुभएको थियो। त्यति बेला तपाईँले आफ्नो उम्मेदवारी भर्खरै मात्रै सार्वजनिक गर्नुभएको थियो। त्यति बेला र यति बेला चाहिँ तपाईँको अनुभूतिमा के कस्ता फरक छन्? जस्तो त्यति बेलाको तपाईँको अनुभूति, अहिलेको अनुभूति कस्तो छ, के फरक भयो अहिले?
अब यो झन्डै 2-3 महिना अगाडिको कुरा हो। मैले यहाँ आएर पहिलो अन्तर्वार्ता दिएको।
हजुर।
त्यतिखेरको अवस्था भनेको अब अनिश्चित, मेरो अब उम्मेदवारी अब सफल हुने थियो कि थिएन, अथवा मैले नेतृत्व पाउने थिएँ कि थिएन इत्यादि अब चाहिँ निश्चित थिएन। र तर अहिले जुन अब अस्ति गत आइतबार सेप्टेम्बर 13 देखिको जुन अब सर्वसम्मत अथवा सहमतिबाट मैले नेतृत्व लिएपछि अहिले मलाई एकदमै जिम्मेवारी पाएको जस्तो, खुसी जस्तो मलाई जाँगर जोसहरू आइरहेको छ अहिले चाहिँ।
हजुर हजुर। जस्तो एनआरएन युकेभित्र प्रतिस्पर्धा निकै पेचिलो देखिएको थियो। अध्यक्षमा उम्मेदवारी दर्ता गर्ने मात्रै 4 जना थिए, पहिला घोषणा गर्ने त एक दर्जन नै थिए। यति धेरै आकाङ्क्षीहरू, यति धेरै उम्मेदवारहरूको बिचबाट पनि तपाईँ सर्वसम्मतिमा चयन त हुनुभयो, तर यसका लागि कति धेरै पापल बेल्नु पर्यो अथवा कतिको दुःख गर्नु पर्यो यो तपाईँमा चाहिँ सबैलाई सहमत गराउनको लागि?
यो चाहिँ अब अवश्य पनि अब एकदमै के अरे साथीहरू पनि अब म गर्छु, नेतृत्व लिन्छु अथवा कुनै पनि पदमा म चाहिँ गर्छु, प्रायः जसो सबै माथिका पदहरूमा भनेर धेरै साथीहरू आएका थिए। अनि उहाँ साथीहरूसँग सहकार्यहरू गर्न अब सजिलो थिएन, अलिकति गाह्रो नै भएको थियो। तर लास्टमा अब सबै साथीभाइले राम्रो अन्डरस्ट्यान्डिङ गरेर हामी सबै एक भएर एउटा टिम भएर अहिले राम्रो टिम फर्म हुन आइपुगेका छौँ अहिले चाहिँ हामी।
अनि जस्तो तपाईँले त्यति बेलाको अन्तर्वार्तामा जति बेला उम्मेदवारी भर्खर घोषणा गर्नुभएको थियो त्यति बेला भन्नुभएको थियो एनआरएन युकेमा सबैले विवाद छ भन्छन्, यस्तो झै झगडा छ भन्छन्, त्यो चाहिँ मलाई हेर्ने मन छ, त्यो कस्तो हुँदो रहेछ विवादहरू, तानातानहरू, खिचातानीहरू, त्यो हेर्ने मन छ, अनुभव गर्ने मन छ भन्नुभएको थियो। तपाईँ भर्खरै मात्र निर्वाचित हुनुभएको छ, तर यो पछिल्लो उम्मेदवारी दिएपछिको यो अवधिमा पनि धेरै विवादहरू, मतभेदहरू, खिचातानीहरू त्यो त तपाईँले अनुभव गरिसक्नु भएको छ पक्कै पनि। अहिले चाहिँ कस्तो अनुभव भइरहेको छ?
हजुर, ठिक हो। अब अलिकति मैले अनुभव गरेँ यो। अनि यो चाहिँ अब खासै प्रायः जसो सबै सङ्घ संस्थामा यतिसम्मको त हुन्छ। मैले सोचेको अलि ठुलो नै छ कि भन्ने ठानेको थिएँ, तर अब त्यो पक्का सोचे जस्तो ठुलो चाहिँ नरहेछ। यो चाहिँ अब सामान्य हो सबै सङ्घ संस्थामा। अब जस्तै हाम्रो देश नेपालमा पनि अथवा युकेमा मात्रै होइन, अरू अरू देशमा पनि नेपाली सङ्घ संस्थामा अलिकति हुन्छन्, सायद अरू अरूको सङ्घ संस्थातिर पनि होला। गर्दाखेरि यो चाहिँ मलाई त्यति साह्रो ठुलो लागेन, यो ठिकै हो। अहिले सबै कुरा राम्रो भइसक्यो।
हजुर, र तपाईँले जिम्मेवारी बोध भएको छ अब निर्वाचित भइसकेपछि भन्नुभयो नि, तपाईँको अब 2 वर्षको कार्यकालका लागि तपाईँले पहिला प्रतिबद्धता गर्नुभयो अनुसार काम गर्नको लागि, जस्तो आफ्नो चाहिँ सबै जनताले अथवा भनौँ न अरू सर्वसाधारणले गरेको अपेक्षा अनुसार काम गर्नको लागि, आफ्ना सहयोगीहरूले चाहे अनुसार नै काम गर्नको लागि, सबैको चित्त बुझाउनका लागि अब के छ चुनौती, अप्ठ्यारो के होला, जस्तो च्यालेन्ज चाहिँ के छ त अब तपाईँको बाटोमा, तपाईँले केलाई च्यालेन्ज, के चुनौती होला जस्तो मान्नुभएको छ अहिले?
अब सबै कुरा हामीले टेबलमा ल्याउने हो, सल्लाह गर्ने हो, होइन, सबैको सहमति लिने हो, अनि त्यही अनुसार हामी अगाडि बढ्ने हो, होइन। अब हामी अब सबै यसरी एउटा राम्रो तरिकाले एउटा टिम हुन आएपछि अब हामीमा अथवा हाम्रो अहिलेको यो छैटौँ कार्य समितिमा अब अरू विकल्पहरू छैन। अब हामीले मिलेर केही न केही काम देखाएमा मात्रै छैटौँ कार्य समितिको लागि एउटा ठुलो क्रेडिट हुन्छ। त्यो सबै हामी साथीहरूले महसुस गरेका छौँ र त्यो प्रकारले गर्दाखेरि नि अब हामी सबै के भइरहेका छौँ भने अहिले मोटिभेट भइरहेका छौँ। गर्दाखेरि सबै काम गर्ने हो दाइ, देखाउनुपर्छ हामीले भन्ने किसिमको छ साथीभाइमा। र त्यो हामी अवश्य पनि गर्छौँ होइन। कसले गर्दाखेरि अब सजिलो पनि हुन्छ र आउँदो दिनहरूमा अब सफल पनि हुन्छ भन्ने आशा गरेको छु।
हुन त तपाईँले भन्नुभयो जस्तो बाहिरबाट देख्दा जस्तो सहमति गरिएको अनि सबै पक्षका मान्छेहरू पनि त्यहाँ समावेश भएको, सबै समेटिएर चाहिँ एउटा सब सामूहिक रूपमा नेतृत्व पनि बनाइएको, अब सबैजना त्यो समितिमा पनि बसेको देखिन्छ। तर विभिन्न गुटका, विभिन्न समूहका, विभिन्न नियतसँगका मान्छेहरू त्यो समितिभित्र हुँदा तपाईँलाई काम गर्न त झनै अप्ठ्यारो हुन्छ, सहमति होइन भित्र झन् विवादहरू चर्किन्छन् भन्ने पनि कसैले अनुमान विश्लेषण गरेका छन् नि, त्यो प्रति चाहिँ तपाईँको कस्तो छ धारणा, तपाईँलाई कस्तो लागेको छ?
त्यो मलाई त्यस्तो खासै लागेको छैन, किनभने कस्तो हुँदो रहेछ भने यो कुनै मैले पहिला पनि भनेको थिएँ, जाति धर्म यो कुनै पार्टीको संस्था होइन, यो साझा संस्था भएको हुनाले यसमा कुनै पनि पार्टीबाट यो यति मान्छे आउनुपर्ने, कुनै पनि जातीय संस्थाबाट यस्तो हुनुपर्ने, यति मान्छे हुनुपर्ने भन्ने हुँदैन होइन। यसमा के हुन्छ भने अब टिम छान्दाखेरि हामीले सम्भवतः अब राम्रो मान्छे छान्ने त्यस्तो किसिमले गरिन्छ। अनि यो चाहिँ अब साथीभाइ पनि अब आफू सक्षम छ भने उहाँहरूले उम्मेदवारी दिएको हुन्छ होइन। गर्दाखेरि भरे अब छानिँदा, सहमति गर्दा, सल्लाह गर्दाखेरि अनि टिम फर्मेसन गर्दाखेरि चाहिँ राम्रो राम्रो मान्छेहरू छानेर जाँदाखेरि सायद मान्छेहरूले अब मानिलिउँ अब कुनै जातबाट अलि धेरै आयो होला, कुनै पार्टीबाट अरू धेरै पऱ्यो होला, तर त्यो जात र पार्टीको आधारमा चाहिँ यसरी छानिएको चाहिँ होइन होइन। त्यो चाहिँ मलाई के फिल भइरहेछ भने त्यो गरेको होइन। त्यो हुनाले गर्दाखेरि यो बाहिर अलिकति यो चाहिँ अब कुराहरू आए पहिला, ए यहाँ त यो पार्टीको धेरै अथवा यो जातको धेरै भन्ने कुराहरू आए होइन, त्यो उहाँहरूको भन्ने अधिकारको कुरा हो, तर खासै त्यो आधारमा गरिएको चाहिँ छैन।
हुन त तपाईँहरूले छान्ने क्रममा त कुनै आधार नै बनाउनु भएन होइन, जस्तो उम्मेदवारी दिएका सबैलाई पद कुनै न कुनै चाहिँ बाँडिएको छ। यसबाट पनि बाहिर जस्तो सदस्यहरूमा साधारण चाहिँ समुदायमा चाहिँ अलिकति एनआरएन युकेमा नेतृत्वमा बस्नेहरूले अब सबैले उम्मेदवारी जो जसले दिए, जो जसले चाहिँ पद लिन्छु भनेर भने उनीहरूलाई पद बाँडियो, भाग लगाएर नभएका पदहरू पनि थपियो। अहिले तपाईँको छैटौँ कार्य समितिसम्म आइपुग्दा एनआरएन युकेमा विगतमा भएका भन्दा धेरै पदहरू चाहिँ अहिले तपाईँकै कार्य समितिमा छन् होइन।
हजुर, हो।
यसले गर्दा चाहिँ बाहिर समुदायमा अलिकति गलत मेसेज गएको छ जस्तो चाहिँ तपाईँलाई लागेको छ कि छैन?
मलाई अलिकति लागेको छ त्यो कुरा, तर अब मैले अघि नै भने यो सबैको अब आफ्नो अधिकारको कुरा हो। म गर्छु भन्नु पाउनु सबैले पाउनु पर्यो, अनि उम्मेदवारी दिन नि सबैले पाउनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि यो पालि अलिकति धेरै उम्मेदवारीहरू थिए प्रायः जसो माथिको सबै पदहरूमा, तर हामीले फेरि अहिले राम्रो कम्प्रोमाइज गरेर फेरि सबैको चित्त बुझ्दो तरिकाले हामी आफ्नो आफ्नो ठाउँमा चित्त बुझाएर बसेका छौँ।
हजुर हुन्छ। जस्तो कस्तो छ भने महत्त्वपूर्ण पदमा जस्तो उपाध्यक्षको पदमा, त्यसपछि सचिवको पदमा, अब युवा संयोजकको पदमा, अब महासचिवसँग पनि सँगै उपमहासचिव, यो सबैमा चाहिँ आवश्यक भन्दा र पहिला हुने भन्दा धेरै व्यक्तिहरू छन्, पदाधिकारीहरू छन्।
हजुर,
अब उनीहरूको एउटा इगोको प्रब्लम आउला, को ठुलो भन्ने पनि होला, अब कसले चाहिँ कुन काम गर्ने भन्ने पनि होला। यसबारेमा यसको सही व्यवस्थापनका बारेमा चाहिँ तपाईँले के सोच्नुभएको छ, अथवा उनीहरूलाई फरक फरक क्षेत्रको काम लगाउनुहुन्छ अथवा कसरी? यसमा त नभए त समस्या देखिहाल्छ, जस्तो उपाध्यक्ष मात्रै 6 जना छन् होइन?
त्यो चाहिँ अब के छ भने अब अलिकति अन्डरस्ट्यान्डिङमा पनि भर पर्छ यो। अब के अरे आफ्नो एउटा प्रोटोकल मात्रै खोजेर पनि भएन होइन। सकेसम्म हामी मिलाउँछौँ त्यो होइन। मेन त के हुन्छ, अब जसले काम गर्न चाहन्छ जतै बसेर पनि काम गर्न सकिन्छ नि होइन। गर्दाखेरि प्रोटोकलको आधारमा मात्रै म काम गर्छु, मलाई चाहिन्छ पनि सायद हाम्रो साथीभाइले भन्दैन होला। यसलाई हामी राम्रो विचार गरेर राम्रोसँग मिलाएर हामी सबै खुसी हुने तरिकाले लान्छौँ यसलाई।
हुन्छ। र अब चाहिँ तपाईँहरूले 6 जना सदस्य कार्य समितिमा मनोनित गर्ने पनि बेला आउँदैछ होइन?
हजुर,
कहिलेसम्म मनोनित हुन्छ, कसरी मनोनित गर्नुहुन्छ, के छ त्यसको तयारी?
यो चाहिँ हाम्रो अब पहिलो बैठक हुँदैछ, सायद त्यसमा नहोला।
हजुर।
अनि त्योभन्दा फेरि हामी अब विश्व सम्मेलन नेपालमा जाँदैछौँ, अब सायद त्यो पछि हुन्छ होला होइन।
त्यसमा गर्नुपर्ने के छ भने अब सबै अब अझसम्म नसमेटिएका क्षेत्रतिर अलिक विचार गरेर हामी समेट्नु जरुरी छ त्यसमा, किनभने अब हाम्रो भावी कार्यहरू छन्, त्यो कार्यहरू सफल पार्नुपर्ने छ। गर्दाखेरि अब पछि मात्रै हुन्छ होला त्यो।
हुन्छ, तर तपाईँकै कार्य समितिका उपाध्यक्षहरू अथवा अन्य पदाधिकारीहरूले पनि मेरा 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 मान्छेहरू छन्, यसमा चाहिँ राख्नुपर्छ भनेर पहिले नै शर्त अगाडि सारिसकेका छन् अरे भन्ने चाहिँ बजारमा गाईगुई चर्चा छ। के हो वास्तविकता, कसरी मिलाउनुहुन्छ? त्यस्तै गरेर भागभन्डा नै गर्ने हो अथवा तपाईँले भन्नुभए अनुसारकै आधारमा चाहिँ चयन हुन सक्ला?
अब त्यो त स्वाभाविक कुरा हो। सबैले अब चुनाव अगाव उहाँहरूले अब उहाँहरूलाई कसले मद्दत गर्यो, उहाँहरूले के देख्नुभयो होइन, अनि सबै एनआरएनको लागि फाइदा के गरेर हुन्छ त्यो विचार गरेर नै उहाँले मान्छे ल्याउनुहुन्छ। कोही ठाउँमा अब भनौँ न, अब मैले नचिनेको ठाउँतिर मैले नचिनेको मान्छेहरूलाई अब एनआरएनमा आएर उहाँहरूले केही गर्नु सक्ने छ भने, जस्तै साथीभाइहरूले फल्नाहरू छ है यो एरियातिर भन्ने किसिमको राम्रो सुझावहरू ल्याउन पनि सक्छ। त्यो राम्रो पनि हो। मैले ताकि म एक्लैले अब मैले सबै यो सारा युकेमा कुना कुनामा को मान्छे कसरी बसेको छ, कसले के योगदान दिन सक्छ भन्ने कुरा मलाई थाहा नभने हुन सक्ने अवस्थामा साथीभाइबाट त्यसरी सल्लाहहरू आएको, उहाँहरूको कुराहरू आएको चाहिँ राम्रै हो। तपाईँले भने जस्तै गरेर अलिअलि त आइरहेको छ। हामी त्यसलाई राम्रो सल्लाह गरेर होइन, हामी चाहिँ त्यही 6 जना हामी कोअपतिर र अरू सल्लाहकारहरूको चाहिँ अलिक पछि हामी मनोनीत गर्छौँ।
हुन्छ, जस्तो सल्लाहकारहरू चाहिँ पहिलाको कार्य समितिले त धेरै नै छनौट गरेको थियो होइन, तपाईँको चाहिँ के छ मनसाय, सल्लाहकारको बारेमा के सोच्नु भएको छ? कति राख्ने अथवा कति बनाउने, कहिलेसम्म मनोनयन गर्ने, के छ तयारी?
यो पनि अब साह्रै धेरै पनि अब किन गरिराख्ने र, ठिक्क समय दिने काम लाग्ने खालको मान्छेहरू विभिन्न प्रकारले उहाँहरूले अब मद्दत सरसल्लाह कसरी दिन सक्नुहुन्छ, समय के कस्तो छ त्यो अनुसार हामी छान्छौँ, ताकि अब नाम मात्रै राख्ने, उहाँहरूसँग कहिले पनि भेट नहुने, उहाँहरूबाट कहिले पनि मद्दत सल्लाह नपाउने गरिराखे पनि सायद अलिकति मतलब आउँदैन होला। कार्य समिति त जम्बो भइहाल्यो, ठिकै छ, राम्रै छ, त्यो त्यसमा मलाई केही प्रब्लम छैन।
हजुर,
तर भने पनि अब साह्रै ठुलो सल्लाहकारको त्यो टिम पनि नगर्ने, खै 25-30 जना जति हुन्छ होला मेरो विचारमा।
भने कतिजनासम्म राख्ने के छ सोच तपाईँको बनाउनु भएको छ मात्रै?
25-30 जना।
दर्शक पनि हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले छलफल गरिरहेको छु एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष मुक्षेत्र गुरुङसँग। यो विश्रामपछि छलफल फेरि जारी रहनेछ। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ। यहाँलाई स्मरण गराउन चाहन्छु, आज मैसँग छलफल गरिरहनु भएको छ एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष मुक्षेत्र गुरुङले। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ सर।
हस्, धन्यवाद।
अब तपाईँको नेतृत्वमा सर्वसम्मत कार्य समिति बनेपछि एनआरएन वृत्तमा चाहिँ धेरै चर्चा परिचर्चाहरू चलेका छन्। त्यसमा जस्तो तपाईँको व्यक्तित्वलाई लिएर तपाईँको चाहिँ यो समुदायमा जुन इम्प्रेसन छ नि, यसमा चाहिँ कैयौँले धेरै आशा अपेक्षाहरू गरिरहेका छन्। ती त एकातिर छँदैछन्, त्यो बारेमा म जान चाहन्न। तर कतिपयले चाहिँ केही आशंकाहरू पनि व्यक्त गरेका छन्, त्यो चाहिँ म तपाईँसँग सोध्न चाहन्छु। जस्तो तपाईँ सर्वसम्मत रूपमा अध्यक्ष बन्नुभए पनि भविष्यमा चाहिँ तपाईँ स्वविवेकले काम गर्न पाउनुहुन्न, किनभने तपाईँलाई अध्यक्ष बनाउनुको लागि सहयोग गर्ने जो जो छ उनीहरूले चाहिँ एनआरएनमा निकै सक्रिय भूमिका खेल्छन्, हस्तक्षेपकारी भूमिका खेल्छन्। त्यो कारणले मुक्षेत्र गुरुङले एउटा निष्फिक्री भएर स्वविवेकबाट काम गर्न पाउन्नन् भनेर कतिले आशंका गरेका छन्। के साँचो हो?
सबभन्दा पहिला त अब मेरो विवेकलाई सबैले अब राम्रो किसिमले हेरिदिएकोमा म धन्यवाद दिन पनि चाहन्छु। मलाई धेरै ठाउँमा त्यो मैले मान्छेहरूले मलाई त्यो भनेको पाएँ होइन। र अर्को कुरा चाहिँ यो होइन कि अब मैले स्वतन्त्र रूपमा काम गर्न पाउने भनेको होइन कि अब जब म आफ्नो एउटा नेतृत्व पदमा बसिसकेपछि मैले के गर्नुपर्छ भन्ने कुरा मलाई सबैलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि मान्छेहरूको शङ्का उपशङ्का के हुनसक्छ भने हिजोको दिनमा मलाई जसले यो नेतृत्व दिनको लागि लिनको लागि मलाई बढी मलाई फोर्स गर्यो अथवा फोर्स होइन सल्लाह गर्यो होइन, सहयोग गर्यो, उहाँले फेरि मलाई नचाउने हो कि घुमाउने हो कि भन्ने कुराहरू सायद त्यो सुनिन आउँछ होला, तर त्यो कदापि नै होइन होइन।
सहयोग गर्यो, हजुर। हजुर।
किनभने मेरो आफ्नै कार्य समिति हुन्छ, मेरो आफ्नै सल्लाहकार हुन्छ भनेपछि मलाई त्यो बाहिरको मान्छेहरू अथवा कोही त्यसैले किन नचाउनु जरुरी छ र, मलाई त्यो खासै केही पनि छैन होइन। गर्दा त्यो हुनु पनि हुँदैन।
तैपनि जस्तो तपाईँले त्यति ठुलो एनआरएनयुकेको अध्यक्ष जस्तो त्यस्तो गरिमामय त्यस्तो प्रतिष्ठित पदमा पुर्याउनको लागि सहयोग गर्नेहरूले भविष्यमा चाहिँ यसरी काम गरौँ, यसरी गर्नुपर्छ, त्यसरी होइन भनेर तपाईँले गर्न लागेका कामहरू त्यो भयो भने तपाईँले सिधै हुन्न त्यस्तो भन्न त अलि अप्ठ्यारै पर्ला नि, कस्तो हुन्छ?
होइन, अब जस्तै कसैले राम्रो सल्लाह दियो भने त त्यसलाई त लिने हो नि त हामीले होइन। अब के अरे सल्लाह लिनुपर्ने एउटा अवस्था पनि आउँछ होइन। अनि कसैले राम्रो किसिमको एउटा पोइन्ट लिएर आयो होइन, यस्तो गर त्यस्तो गर, यस्तो यसको लागि यस्तो गर भन्यो भने त त्यो त मैले अवश्य लिनु पऱ्यो नि होइन। मैले अब बाहिरको कसैको अथवा हिजो मलाई सल्लाह गरेको मान्छेहरूले, मद्दत गरेको मान्छेहरूले मलाई केही भन्न आयो अथवा यस घुमाउन लायो, नचाउन लायो इत्यादि भने उहाँहरूको सल्लाह नलिने भन्ने चाहिँ छैन। यदि राम्रो छ भने हामी सबैको सल्लाह लिनुपर्छ, सबैको मद्दत लिनुपर्छ भन्ने भनाइ छ मेरो।
हुन्छ। र अर्को तपाईँ तमुदी युकेको पूर्व अध्यक्ष हुनुहुन्छ, जुन एउटा बेलायतको सबैभन्दा ठुलो नेपाली जातीय संस्था पनि हो। तपाईँ त्यस्तो पृष्ठभूमिबाट पनि आउनुभएको छ र अहिले तपाईँको नाममा सर्वसम्मति हुनको लागि पनि मतदाता लिस्टमा भएका नामहरूमा धेरैको थर चाहिँ तमु गुरुङ हुनुले पनि रोल खेल्यो भन्ने पनि मान्छेको बुझाइ छ।
हजुर।
र सँगसँगै अहिलेको नेतृत्वमा जो पदाधिकारीहरू छन् नि त्यसमा चाहिँ अधिकांश जनजातिहरू नै देखिएका छन्, त्यस्ता नामहरू देखिएका छन्। यसबाट चाहिँ कतै एउटा जातीय डोमिनेसन चाहिँ एनआरएनमा अलि हाबी हुन्छ कि भन्ने पनि मान्छेहरूमा चाहिँ अलिकति आशंका भयो जस्तो छ। त्यसमा चाहिँ तपाईँ कसरी प्रष्टीकरण दिनुहुन्छ अथवा कसरी विश्वस्त तुल्याउनुहुन्छ? तपाईँले भन्नुभयो यसलाई जातीय राजनीतिक प्रभावबाट अछुतो राख्छु भनेर, त्यो चाहिँ विश्वास चाहिँ मान्छेले कसरी गर्ने?
अब सबभन्दा पहिला त मैले भनिहालेँ यो साझा संस्था हो, सबै नेपालीको संस्था हो। अब स्वभावतः अब युकेमा गुरुङ अलिकति धेरै भएको हुनाले सदस्य पनि अलिक बढी देखियो गुरुङमा होइन। अनि त्यसमा मैले अघि के भने भने एनआरएनमा अब जो लागि परी हिँड्छ नि धेरै, त्यही टोलीहरू अब पछि अब सदस्य बन्लान्, उपाध्यक्ष बन्लान् अथवा अध्यक्ष बन्लान्। त्यो कारणले गर्दाखेरि पनि यहाँ अलिकति यो मतलब अब हाम्रो अब जातीय किसिमले हेर्दाखेरि यहाँ अब अर्को भनौँ न, अब भनौँ न के भन्छ, मङ्गोल जातिहरू धेरै पर्न आएका छन् यसमा होइन। ताकि त्यो यो होइन कि अब भोलि गएर यो त अब जातीय उसमा जान्छ के अरे भन्ने जस्तो त्यो कति पनि अब हुँदैन त्यो होइन। किनभने अब हाम्रो अब एकदमै अब महत्त्वाकाङ्क्षी हाम्रा एजेन्डाहरू छन्, जसले गर्दा सबै युकेको नेपालीहरूलाई कसरी एक सूत्रमा ल्याउने भन्ने हाम्रो चाहना हो होइन। ताकि त्यो अरू त्यो के अरे यो जातीय यस्ता उता यसमा आउँदै आउँदैन यसमा होइन। गर्दाखेरि सबैभन्दा पहिला अब हामी युनाइट गरेर लान्छौँ होइन, पारदर्शी गरेर लान्छौँ होइन। अनि यसलाई चाहिँ एउटा साझा सङ्गठनको रूपमा हामी विकास गर्छौँ यसलाई।
हुन्छ। अब एकछिन चाहिँ म तपाईँका अबका कार्यक्रमहरूमा केन्द्रित हुन चाहन्छु। तपाईँ अध्यक्ष निर्वाचित भए लगत्तै आफ्ना 12 बुँदामा मैले यो यो कार्यक्रममा चाहिँ मैले फोकस गर्छु मेरो कार्यकालमा भनेर सार्वजनिक गर्नुभएको छ।
हजुर।
त्यसको नम्बर 1 मा चाहिँ तपाईँले आर्थिक पारदर्शिताको विषय राख्नुभएको छ, सायद बढी महत्त्व दिएर पनि होला।
हजुर,
र एनआरएन युकेमा जहिले पनि आर्थिक अपारदर्शिता भयो र यसको चाहिँ छानबिन हुनु पर्यो भन्ने आवाज उठ्ने अनि उम्मेदवारहरूले नेताहरूले चाहिँ यसको छानबिन गरेर म पारदर्शिता देखाउँछु भनेर भन्ने चाहिँ धेरै पहिलादेखि चल्दै आएको छ। र अस्तिको अधिवेशनको क्रममा पनि आर्थिक विषयले केही तनाव उत्पन्न गराउनु खोजे जस्तो देखियो, अरू सौहार्दपूर्ण वातावरणमा भए पनि।
हो।
यति महत्त्वपूर्ण विषय छ, यति विवादित विषय पनि छ, तपाईँले चाहिँ अब के गर्नुहुन्छ आर्थिक पारदर्शिताका लागि अथवा आर्थिक विषयहरू सल्टाउनको लागि?
मेरो एजेन्डामा एकदम क्लियर थियो होइन। जुन अब हिजोको दिनमा आर्थिकको बारेमा जुन अब अस्पष्ट नभएको कुरा, स्पष्ट नभएको कुराहरूलाई मैले चाहिँ लान्छु, यसलाई अगाडि क्लियर गरेर लान्छु, कमिटी फर्म गरेर यसको इन्भेस्टिगेसन गरेर म क्लियर गरेर देखाउँछु भनेर भनेको थिएँ। तर भाग्यवश अब गएको अधिवेशनमा अहिले सबै हाम्रो जस पूर्व अध्यक्षज्यूहरूबाट जो जो त्यसमा सम्मिलित भएका थिए उहाँहरूबाट यो राम्रो अन्डरस्ट्यान्डिङ भयो होइन। जस्तै सूर्य गुरुङज्यूले क्लियर पारिदिनु भयो उहाँको भनाइमा होइन। गर्दाखेरि अब यसमा खाएको कसैले केही गरेको कति पनि छैन होइन। अब चाहिँ अस्तिको उस अनुसार एजिएम अनुसार के भयो, आर्थिकको कुरा पनि अन्त्य भइसक्यो होइन। साधारण सभाले त्यसलाई अनुमोदन गरिसक्यो होइन।
भनेपछि जस्तो अस्तिको अधिवेशनमा पूर्व अध्यक्ष योगेन छेत्रीले आफ्नो पालाको चाहिँ प्रतिवेदन पेश गर्नुभयो।
गर्दाखेरि
त्यसै क्रममा अब उहाँले उठाउनु भएको प्रश्नहरूको जवाब दिन चाहिँ जस्तो महेन्द्र कँडेलले पनि आफ्नो तर्फबाट जवाब दिनुभयो अहिलेको निवर्तमान अध्यक्षले।
हजुर।
त्यसभन्दा अगाडिका अध्यक्षहरू सूर्य गुरुङ र कुल आचार्यले पनि आफ्नो चाहिँ तर्फबाट प्रष्टीकरण दिनुभयो। त्यसपछि अब आर्थिक प्रतिवेदन त पारित गरियो होइन, भनेपछि एनआरएन युकेभित्रका पहिलाका अध्यक्षहरूले एक अर्कालाई लगाउने गरेको आरोप आर्थिक विषय सम्बन्धी यस्तो आरोपहरू, हिनामिनाका आरोपहरू, यी सबै चाहिँ अब सल्टिएका हुन्। त्यो अस्तिको अधिवेशनले यसलाई पुरा गरेको हो, अब विवाद बाँकी छैन के हो?
छैन, अविवाद बाँकी छैन। अस्तिको अधिवेशनबाट होइन, अब यो घोषणामा नै आउँछ होइन, तपाईँको आर्थिक सम्बन्धी कुराहरू, हिजोको आर्थिक सम्बन्धी कुरा सबै अन्त भयो भन्दाखेरि अबको नयाँ कार्य समितिले त्यस सम्बन्धी चाहिँ कमिटी गठन गरेर छानबिन गर्नुपर्ने कुनै पनि जरुरत छैन।
हजुर,
बाँकी कामहरूतिर अब हाम्रो कार्य समितिले चाहिँ अब लाग्न पाउने हो बढी।
तपाईँले त्यो भन्नुभयो, पहिलाका अध्यक्षहरू जसले चाहिँ सँगै आरोप प्रत्यारोपमा उत्रिने गरेका थिए नि, उनीहरूले पनि अब यो आर्थिक विषयहरू सकियो, एनआरएनमा विवाद मिल्यो भनेर चुप लागेर बस्लान् जस्तो तपाईँलाई विश्वास लाग्छ?
त्यो भइसक्यो अस्तिबाट, उहाँहरूले चित्त बुझिसक्यो। अनि उहाँहरू चाहिँ अब यसमा अब अन्डरस्ट्यान्डिङ भइसक्यो एक किसिमले यसमा गर्दा उहाँहरूले कसैबाट पनि मलाई लाग्छ त्यस्तो कुराहरू फेरि पनि आउँदैन यसमा।
हुन्छ। तपाईँको 12 बुँदामा चाहिँ धेरै कार्यक्रमहरू छन्, यो आर्थिक विषयपछि अब तपाईँले सबैभन्दा बढी महत्त्व दिनुभएको बुँदा चाहिँ कुन हो? कुन कार्यक्रमलाई चाहिँ तपाईँ अब एनआरएन युकेको अध्यक्षको रूपमा चाहिँ बढी महत्त्व दिँदै हुनुहुन्छ?
मैले चाहिँ त्यही हो, अब नेपाल हाउसको परिकल्पना जुन हिजोको दिनदेखि ल्याए साथीहरूले, त्यसलाई चाहिँ बढी से बढी मैले कोसिस गरेर त्यसलाई पुरा गर्ने होइन।
भनेपछि अनि त्यसलाई चाहिँ पुरै गर्ने तपाईँको प्रतिबद्धता हो कि कोसिस गर्छु भन्नुभएको छ? तपाईँलाई विश्वास छ तपाईँको कार्यकालभित्र चाहिँ नेपाल हाउस बन्नेछ युकेमा?
मैले धेरैसो काम चाहिँ यसको सिद्ध्याइदिन्छु होइन, मलाई त्यो विश्वास छ।
हजुर।
अब 2 वर्षभित्र सकेला नसकेला त्यो समयले बताउँछ, तर अब सक्दो कोसिस गरेर त्यसलाई अब समय खर्च गराएर होइन, मैले यसमा चाहिँ एकदमै लागि परी हिँडेर मेरो कार्य समिति र म होइन र हाम्रा अरू शुभचिन्तकहरू लागेर
जस्तो तपाईँको यसका लागि चाहिँ तपाईँको योजना चाहिँ कस्तो छ? जस्तो कति लागतमा बनाउने, यसका लागि चाहिँ फन्ड चाहिँ कसरी कलेक्ट गर्ने, के सोच्नु भएको छ अब?
त्यसको लागि त म पछि भिजन ल्याउँछु।
हजुर।
साह्रै धेरै बजेट गरेर पनि अब पुरा गर्न गाह्रो पर्छ। ठिक्क हामीले अचिभ गर्न सकेला जस्तो बजेट लिएर
तर तपाईँको त्यो प्रतिबद्धतामा तपाईँको कार्यक्रममा त खेलकुद मैदान सहितको भन्नुभएको छ, त्यसको लागि त अझै बढी खर्च पनि आवश्यक होला होइन?
हो। हजुर, त्यो चाहिँ ठाउँ हेरेर हुन्छ तपाईँको। अब लन्डन एरियातिर गऱ्यो भने अब खेलकुद मैदान सहितको किन्न गाह्रो नै पर्ला, तर ठिक्कको एफोर्ड गर्न सकिने ठाउँहरूतिर गऱ्यो भने त्यो खेलकुद मैदान सहितको अनि विशेष हल कक्षाहरू होइन, अब अरू अरू कुराहरू त्यो पछि डिटेल हाम्रो के अरे प्रोजेक्टमा ल्याउँला हामी त्योहरू चाहिँ।
हुन्छ। त्यसबाहेक जस्तो भुपु गोर्खाहरूको विषय पनि तपाईँ उठाउनु भएको छ, तपाईँ पनि एकजना भुपु गोर्खा हुनुहुन्छ।
हो।
यो गोर्खाहरू सबै आन्दोलनमा छन् तर सबै तितर बितर भएका छन्, कोही पनि एकै ठाउँमा छैनन्। यसले गर्दा पनि गोर्खा आन्दोलन पछि परेको छ, नभए अलि अगाडि बढिसकेको हुन्थ्यो भन्ने अब चर्चा सुनिन्छ। तपाईँ आफै पनि भुपु गोर्खा हुनुभएको, यसले चाहिँ यो विषय अझै बढी बुझ्नु भएको छ।
हजुर।
यहाँको समुदायको चाहिँ एउटा टटकारो विषय, खड्किएको विषय, यसमा चाहिँ तपाईँको खास योजना के छ, के गर्नुहुन्छ अब?
अब एनआरएन चाहिँ अब के हो भने नि, अब एउटा साझा संस्था पर्यो, गोर्खालीको पनि हो, नन गोर्खालीको पनि हो, सबैको हो। अनि एनआरएन फेरि के हो भने सिधै अब सरकारसँग यसले अब नेपालीको सम्बन्धी केही मुद्दा छ भने अब डाइरेक्टली सरकारसँग यसले के अरे टच गरेर कुराहरू राख्न सक्ने एउटा संस्था माध्यम भएको हुनाले अब भुपु गोर्खा सम्बन्धी त्यस्तो केही समस्या सरकारप्रति, नेपाल सरकारप्रति र यहाँको सरकारप्रति केही त्यस्तो छ भने म भनिहालेँ, म आफै भुपु भएको हुनाले त्यस किसिमको समस्याहरूलाई चाहिँ मैले एकदमै के अरे राख्नको लागि एकदमै पहल गर्नेछु सदा, त्यस्तो केही छ भने।
हुन्छ। र तपाईँले चाहिँ एउटा अब यसलाई अब पपुलिस्ट एउटा आइडिया भनौँ कि अथवा के भनौँ, तपाईँले एउटा जस्तो यहाँ बेलायतमा विभिन्न काम प्रयोजनका लागि फारम भर्ने क्रममा नेपालीहरूले चाहिँ जस्तो आफ्नो एथनिसिटी एसियन अदर भनेर भर्नुपर्छ, जस्तो नेपाली भन्ने चाहिँ हुँदैन होइन।
ए अँ हजुर अँ
त्यो अब एथनिक माइनोरिटीमा नेपालीलाई पनि इन्क्लुड गराउनको लागि र त्यो फारम भर्दा एसियन अदर, अदर एसियन भनेर भर्न नपर्ने, नेपाली नै भनेर भर्न पाउने चाहिँ त्यो व्यवस्थाका लागि मैले पहल गर्छु भन्नुभएको थियो।
हो हजुर।
कसरी गर्नुहुन्छ त पहल त्यसका लागि?
त्यो के छ भने अब म चाहिँ के गर्छु अब यसलाई त्यो अब सिएनएस युकेसँग म चाहिँ सम्पर्क गरेर अनि उहाँहरूले हिजोसम्म अब के कति गरे, अहिले पनि फेरि उहाँहरूले गर्न लाग्नु भएको छ होइन।
हजुर।
गर्दाखेरि उहाँहरूसँग मिल्ने र मैले बुझेअनुसार अब कति मापदण्डसम्म भयो भने अब त्यो नेपाली अथवा के छ आफ्नो भनौँ अब त्यो लेखिन पाउने भन्ने अब व्यवस्था हुन्छ के अरे होइन।
हजुर। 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 हजुर।
अनि उहाँहरूसँग सहकार्य गरेर त्यसको लागि यदि हाम्रो मापदण्ड अनुसार हामी पुग्ने नपुग्ने के रहेछ, यदि पुग्ने रहेछ भने त्यो गर्नको लागि अब के के गर्नुपर्ने हो म चाहिँ विशेष पहल चाहिँ गरेर यदि हामी अब त्यस्तो अवस्थामा हाम्रो चाहिँ त्यो फारमहरू भरिँदाखेरि त्यस किसिमका फारमहरूमा नेपाली भनेर भर्नु पायो भने हामीलाई पनि गर्व लाग्ने कुरा हो होइन। गर्दाखेरि एकदमै महत्त्वपूर्ण किसिमको यो एउटा नेपालीहरूको लागि उपलब्धि हुनेछ यो होइन। म चाहिँ मेरो कार्यकालमा चाहिँ सक्दो त्यसको लागि मैले पहल गर्नेछु यसको लागि।
हुन्छ मुचेन्द्रजी, जस्तो तपाईँका धेरै कार्यक्रमहरूको बारेमा छलफल गरी तपाईँले हामीलाई पनि प्रकाश पारिदिनु भयो, हाम्रो दर्शकहरूले पनि बुझ्ने मौका पाउनुभयो। तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँका यी सबै कार्यक्रमहरू सफल हुन्। तर एउटा विडम्बना चाहिँ कस्तो छ भन्दा, जस्तो तपाईँका कुराहरू सुनिरहँदा मलाई लागेको र सायद हाम्रा दर्शकले पनि त्यो अनुभूति गरिरहनु भएको छ होला, जसले पनि जस्तो यस्ता महत्त्वपूर्ण पदहरूमा निर्वाचित हुने बेलामा भएपछि जसले पनि यस्तै खालका अभिव्यक्तिहरू दिने गर्नुहुन्छ, त्यो अभिव्यक्ति दिनु नै गलत होइन, तर अत्यन्त दुर्भाग्य चाहिँ त्यो पुरा हुने चाहिँ अत्यन्तै विरल रूपमा हुन्छ, अत्यन्त कम रूपमा हुन्छ।
हजुर।
जस्तो त्यही कारणले जस्तो विगतमा अहिलेसम्मका 5वटा कार्य समिति आए, हाम्रो दर्शकले चाहिँ सबै त्यो सबैका सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ, तर कसैले पनि भने जस्तो चाहिँ गर्न सकेनन् होइन, पहिला आश्वासन बाँडे जस्तो।
हजुर हजुर।
र अहिले तपाईँबाट पनि अब तपाईँले भन्नुभएका यी कुराहरू पुरा होलान् भनेर चाहिँ हामीले कसरी पत्याउने, तपाईँले कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
अब के भयो भने यो अहिले मेरो पालामा म अलिकति के भयो भने जस्तै जुन मेरो कार्य समिति त्यति राम्रो तरिकाले ऐतिहासिक एउटा युकेको उसमा एउटा एकदम ऐतिहासिक उस नै भयो यो चाहिँ होइन, सहमति रूपमा गर्दाखेरि राम्रो टिम फर्म भएको छ अहिलेलाई।
सहमतिको रूपमा चाहिँ भन्यो।
अनि सबैलाई राम्रो अब चित्त बुझेको छ, उहाँहरू चाहिँ एकदम मोटिभेटेड हुनुभएको छ। जहाँसम्म लाग्छ त्यो काम गर्ने वातावरण चाहिँ अब बन्यो होइन। हामीलाई अब पहिला जस्तै विगतका वर्षहरूमा त्यस्तै त्यस्तै भए होइन, अहिले चाहिँ बनेको छ।
हजुर।
अनि प्लस सहयोग गर्छु तपाईँहरूलाई भन्ने मान्छेहरू पनि थुप्रो आएको छ होइन। तपाईँहरू गर्नुहोस्, हामीबाट के मद्दत चाहिन्छ, हामीबाट हुन सक्ने मद्दत तपाईँहरूलाई हामी एकदम गर्छौँ भन्ने किसिमको पनि आएको छ। गर्दाखेरि होइन, गर्दाखेरि काम गर्ने वातावरण बनेपछि त हामी काम गर्छौँ होइन। भनेपछि अब हिजोका विगतका हाम्रा अध्यक्षज्यूहरूले आएर अन्तर्वार्तामा जे भने पनि अब आशा छ, अब यो हामीलाई चाहिँ के भइरहेछ भने यो अहिलेको छैटौँ कार्य समितिलाई एउटा सुवर्ण अवसर यो काम गरेर देखाउनको लागि भइरहेको छ जस्तो मलाई लाग्छ।
मिलेको छ। हो।
अनि पछि पनि तपाईँको स्टुडियोमा आएर फेरि यही कुरालाई फेरि औँल्याएर हेरौँला होइन। तपाईँले यही कुरा गर्नुभएको थियो, विगतका वर्षमा सबै अध्यक्षहरूले आएर यस्तो यस्तो भन्नुहुन्छ, तर उहाँहरूले खासै काम गरेर देखाउन सकेको चाहिँ छैन अथवा त्यस्तो यस्तो भइरहेको छ भन्ने कुरालाई गरेर केही न केही काम गरेको कुरालाई पनि यहाँ ल्याउनु पाएर तपाईँलाई फेरि त्यही बारेमा पनि छलफल गरौँला नि पछि।
हुन्छ हुन्छ। ल, अन्त्यमा चाहिँ जस्तो तपाईँले भन्नुभयो, तपाईँले जस्तो तपाईँले चाहनुभएका नि सबै कुराहरू पुरा गर्न व्यवहारिक रूपमा सम्भव नहुन पनि सक्ला, त्यो फरक ठाउँमा छ। तर तपाईँ एउटा कुरा चाहिँ बताइदिनुहोस् कि जस्तो अबको 2 वर्षमा तपाईँको कार्यकाल जति बेला सकिने बेला हुन्छ त्यति बेला चाहिँ तपाईँ यही कुर्सीमा आएर बस्नुभयो भने त्यति बेलाको बेलासम्म यहाँको नेपाली समुदायमा, यहाँको नेपाली समुदायका सदस्यले, यहाँका नेपालीले चाहिँ एनआरएन युकेमा जस्तो अहिले वितृष्णा छ, अहिले जति डिससेटिस्फ्याक्सन छ नि, असन्तुष्टि छ यो संस्थाप्रति, त्यति बेला चाहिँ के कुरा फेरिएको हुनेछ, कमसेकम एनआरएनमा के हुनेछ, त्यो कुरा चाहिँ अलिकति बताइदिनुहोस् न।
अब के हुन्छ भने अहिलेलाई हालैमा सबभन्दा राम्रो म्यासेज के जान्छ, अब तुरुन्तै बिस्तारै तुरुन्तै भनौँ न होइन, भने आर्थिक कुराहरू जुन थिए त्यो कुरा चाहिँ अब अन्त भएको होइन कुरा जाँदाखेरि सबभन्दा राम्रो कुरा त्यो जान्छ एउटा होइन।
हजुर। त्यसले मेसेज दिन्छ, राम्रो मेसेज दिन्छ। हजुर।
गर्दाखेरि अब किनभने मान्छेहरूलाई के थियो, एनआरएन भन्न साथ ए पैसा खान्छ अरे यहाँ त गाँजे माझे छ अरे, के के गर्छ अरे भन्ने थियो, ए त्यो अब चाहिँ होइन रहेछ भन्ने राम्रो मेसेज जान्छ होइन। अर्को कुरा हामीले काम गर्दै जाँदाखेरि हामीले गरेका कामहरूको पनि बेला बेलामा हामी त्यसको प्रतिवेदनहरू दिँदै जान्छौँ होइन। त्यस्तै परी टिभीमा आएर पनि भन्छौँ, अब यति महिनाको दौरानमा एनआरएन युकेले यो यो काम गर्न सफल भयो भन्ने कुरा जानकारी दिन्छौँ होइन।
हजुर।
गर्दाखेरि अब के हुन्छ भने नि, अब मान्छेहरूले के गर्छ, ए एनआरएन युके चाहिँ अब राम्रो काम गर्न लागेछ होइन इत्यादि कुराहरू हुने भयो। अनि नेपाली जनताले के पाउने, मतलब एनआरएन युकेवासी नेपालीहरूले के पाउने एनआरएनबाट, त्यो कुराहरू पनि हामी उहाँहरूलाई अब जानकारी गराउँदै जान्छौँ होइन।
हजुर।
गर्दाखेरि धेरै यो चाहिँ राम्रो संस्था छ, यो चाहिँ एउटा गरिमामय संस्था हो, सबै नेपालीको साझा संस्था हो होइन। अब यसमा कुनै धर्म जात जाति केही पनि हुँदैन यो होइन, यो कुनै यो गैर नाफामूलक संस्था हो यो होइन।
हजुर।
गर्दाखेरि त्यस किसिमले यो के अरे एनआरएन युके अब सदा यसको भविष्यको लागि हामी हरपल प्रयास गरेर अनि युकेवासी नेपालीहरूलाई चाहिँ यसको अब महत्त्वको बारेमा बुझाएर हामी यसको लागि हरपल पहल गर्नेछौँ यसको लागि।
हुन्छ त, यहाँलाई फेरि पनि शुभकामना छ र कार्यक्रमलाई समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद पनि।
हस्, thank you, thank you very much.
हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आजको कार्यक्रममा मैले एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष मुक्षेत्र गुरुङसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयमा फरक व्यक्तित्वसँगको छलफल लिएर उपस्थित हुनेछौँ। तिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।